कुनै बेलामा त झुकाएर ठुल्ठुलै बच्चा पनि किचाउँछ नि माउले।
किच्याउँछ नि?
हजुर।
तपाईँहरूकोमा चाहिँ त्यसरी किच्याएर मर्या छ कि छैन अहिलेसम्म?
छ।
मर्छ है? अनि हातमा आइसकेको पैसा त अनि मऱ्यो भने त खुत्रुकै गइगयो नि। अनि
के भन्दा सबै हातमा आयो भने त कहाँ राख्नु पैसा? ए 130वटा जति छ पाठी, पाठा पाठी।
130वटा पाठापाठी?
हजुर।
आमा, कतिवटा ब्याएको छ अहिले?
अहिले लगभग पल्लो खोरमा पनि दुईवटा माउ छ।
हजुर।
14-15वटा माउ छ अहिले। 500वटा बच्चाहरू बेचिसकेँ।
हजुर।
अब यो जति छ नि अहिले 130वटा, त्यहाँदेखि पछि मात्रै ब्याउनेहरू छ अब।
हजुर। यो 130वटा बच्चाहरू छँदैछन् अहिले?
हजुर।
500वटा जति बेच्नुभयो?
हजुर।
अब ब्याउने माउ कतिवटा छ अहिले?
ब्याउने माउ त लगभग लगभग अझै छ नि 20वटा जति त।
20वटा अब?
हजुर।
त्यसमा कतिवटा बनाउने विचार छ अब माउ?
माउ त 500 माउ बनाउनु विचार छ नि अझै।
त्यति चाहिँ बनाउँ कि भन्ने लागेको छ।
हजुर।
अनि सकिएला त धान्नलाई?
सक्नुपर्छ, अब मान्छे राख्नुपर्छ।
सकिन्छ है?
हजुर।
यिनीहरूले एकछिन त जुरुकै बोक्ता रहेछन् नि त नि।
हजुर, खोर चारो दाना खानु नपाएपछि त्यस्तै हो नि।
नमस्ते, आज म अर्जुनधारामा छु। अर्जुनधारामा तपाईँले मेरो पछाडि देखिरहनु भएको छ नि एउटा फार्म। म यो ठाउँमा आइपुगेको छु र यो फार्म सञ्चालन गर्नुहुने एकजना मसँग आज चेली हुनुहुन्छ। यो फार्म चाहिँ अर्जुनधारा नगरपालिकामा एकदमै राम्रो गरी सञ्चालन गरिएको छ अथवा अहिलेसम्म बङ्गुर व्यवसाय, सुँगुर व्यवसायमा एकदमै राम्रो फार्म भनेर यो फार्मलाई पनि चिनिन्छ। तसर्थ यो फार्ममा कसरी चाहिँ अहिलेसम्म उहाँहरू सफल हुनुभएको छ, बङ्गुर पालन गर्दा चाहिँ के के चुनौतीहरू छन् छैनन् अथवा त्यो चुनौतीहरूको सामना कसरी गर्नुभएको छ भन्ने कुराहरू म तपाईँलाई देखाउँ भनेर चाहिँ आज यो फार्ममा आएको। र तपाईँलाई म देखाउन चाहेँ, यो यतापट्टि हेर्नुहोला, यतापट्टि पनि यो पुरै सुँगुरको माउहरू छ, सुँगुरहरू छ। साथै यतापट्टि पनि धेरै छ सुँगुर। यहाँ चाहिँ करिब 50वटा माउ छ भन्ने कुरा मलाई अनौपचारिक कुरामा भन्नुभएको थियो। तसर्थ पनि यो ठाउँमा एकदमै राम्रो व्यवसाय गर्न कसरी सफल हुनुभएको छ त, यो व्यवसाय कसरी सुरु भयो भन्ने कुराहरू चाहिँ तपाईँलाई राखौँ। साथै उहाँहरू दानाहरू चाहिँ के के दिनुहुन्छ त भन्ने कुराहरू पनि तपाईँलाई चाहिँ सम्पूर्ण कुरा देखाउँ भनेर आज म यो ठाउँमा आएको छु। आउनुहोस् है त मसँगै अब सम्पूर्ण कुरा बुझौँ। नमस्ते, काम गर्दै हुनुहुन्छ है?
नमस्ते। हजुर, सन्चै छु।
सन्चै हुनुहुन्छ नि? तपाईँको परिचय र पुरा ठेगाना भनिदिनुहोस् त।
मेरो नाम माया घिसिङ हो।
हजुर।
अर्जुनधारा 5,
अर्जुनधारा 5, त्यो टोलको नाउँ?
नयाँ बस्ती।
यहाँ किन पनि मैले त्यसरी सोधेँ भने नि, मलाई चाहिँ सोधेर हैरान बनाउनुहुन्छ हौ कहाँ हो भनेर।
हजुर।
त्यो हुँदाखेरि अब यो भिडियोमै सबै कुरा भनिदियो भने त थाहा हुन्छ नि त होइन?
हजुर।
अहिले एकदम यो फार्ममै हुनुहुँदो रहेछ है?
हजुर।
आज अलिक ढिलो भयो?
हजुर।
आज अलिक ढिलो भएको हो?
हजुर हजुर हजुर, आज ढिलो भएको।
आज के चाल पर्यो?
आज हावापानीले गर्दा लाइन।
बत्ती थिएन?
हजुर, बत्ती लाइन गएको थियो अनि त्यही भएर।
ए, अहिले तपाईँको खोरमा कति छन् हौ?
ए 130वटा जति छ पाठी, पाठा पाठी।
130वटा पाठापाठी?
हजुर।
आमा, कतिवटा ब्याएको छ अहिले?
पल्लो खोरमा पनि दुईवटा माउ छ।
हजुर।
14-15वटा माउ छ अहिले।
15वटा ब्याएको छ है?
हजुर, 15वटा।
ए, यो पहिलेभन्दा खोर अलि सुधार्नु भएको हो?
अलिक पहिलाको भन्दा पनि त्यही खोर हो, अलिक सरसफाइ चाहिँ हजुर हजुर।
अलि मर्मत गर्नुभयो, सरसफाइ गर्नुभयो? अहिले निकै छन् कि क्या हो, बेच्न हुने पाठाहरू पनि छन् अहिले?
अहिले अलिक भएकै छैन, अर्को हप्तातिर मात्रै हुन्छ।
अलि बेला भएको छैन है?
हजुर।
यतापट्टि पनि निकै ठुल्ठुला रहेछन् नि त पाठा त, जे चित्त बुझ्दो खालकै रहेछ हौ।
हजुर हजुर।
अब यो मलाई मात्रै चित्त बुझेको कि तपाईँहरूलाई कृषकलाई पनि चित्त बुझ्ने खालको छ पाठाहरू यो?
अलिक भएकै छैन, यो हप्ता छोडेर अर्को हप्ता मात्रै हुन्छ यो पाठाहरू।
बढ्न चाहिँ बढेको हो?
हजुर, बढेकै छ।
ए, यो अलि जाडो भयो कि क्या यिनीहरूलाई भिजेर?
जाडो त भइहाल्छ नि एकछिन त।
अनि यतिको चिसोले केही गर्दैन?
अहिले गर्दैन, एकछिनमा अब पराल सराल ओछ्याउनु पर्छ सफा गरिसकेपछि।
ए, अहिले ओछ्याइदिनुहुन्छ?
हजुर।
ए, अनि यो व्यवसाय कतिको सहज हुँदैछ?
अहिलेसम्म चाहिँ राम्रै छ। अहिलेसम्म त राम्रै भइरहेको छ अब।
जस माया घिसिङको बङ्गुर पालन राम्रै छ भन्ने छ होइन?
हजुर।
अनि यो व्यवसाय सुरु गर्नुभयो नि, अहिले योभन्दा अगाडि कति पाठा बेच्नुभयो?
योभन्दा अगाडि त बेच्यो होला नि 400-500वटा पाठाहरू त।
यसपालि यो वर्षमा कति बेच्ने लक्ष्य हो वर्षभरिमा?
यो वर्षभरिमा त अब अस्ति नै त 400-500वटा बच्चाहरू बेचिसकेँ।
हजुर
अब यो जति छ नि अहिले 130वटा, त्यहाँदेखि पछि मात्रै ब्याउनेहरू छ अब।
हजुर। यो 130वटा बच्चाहरू छँदैछन् अहिले, 500वटा जति बेच्नुभयो।
हजुर हजुर।
अब ब्याउने माउ कतिवटा छ अहिले?
ब्याउने माउ त लगभग लगभग अझै छ नि 20वटा जति त।
20वटा। अब भनेपछि त अझै थोरै बच्चा जन्मायो भने पनि 200वटा चाहिँ हुने भए।
हजुर। अँ
यिनीहरूलाई बिहानको चारो दिइसक्नु भएको हो कि छैन?
अब 10 बजे मात्रै दिन्छु, 10 बजे।
ए अहिले दिनुभएको छैन है।
बच्चालाई चाहिँ दिइसकेँ। बच्चालाई त अहिले त 2 टाइम 3 टाइम दिनुपर्छ नि त बच्चालाई चाहिँ।
ए बच्चालाई चाहिँ कस्तो त्यो दाना नै दिनुहुन्छ?
हजुर, दाना मात्रै।
ए ए ए
बच्चालाई त बिहानै 7 बजे नै दिएको मैले।
7 बजी नै दिनुभएको?
हजुर
दिनमा कति घन्टा खट्नुहुन्छ हौ?
हजुर।
कति घन्टा खट्नुहुन्छ यहाँ खोरमा तपाईँ?
खोरमा बिहान खुसी नि त्यहाँ।
ला खुस्क्यो लु, अब त
खोरमा बिहान हामी 6 बजीदेखि लगभग 3 घन्टा लाग्छ अहिले।
3 घन्टा लाग्छ है।
हजुर,
ए अब यो उतापट्टि धुनुभएकै छैन होला कि धोइसक्नुभयो उता?
सकेको उता त यही मात्रै बाँकी।
ए उता सक्नुभयो, यही मात्रै बाँकी हो। ए ए ए यो मान्छेहरूले सोध्नुहुन्छ क्या मलाई कमेन्टमा पनि, यो बच्चालाई चाहिँ के के दिनुहुन्छ र यति राम्रो राम्रो बच्चा हुन्छ हौ तपाईँहरूकोमा चाहिँ भन्ने कुरा आउँछ क्या।
हजुर,
के के दिनुहुन्छ हौ यिनीहरूलाई चाहिँ
हाम्रोमा दिने भनेको बच्चालाई आइरन दिने हो ब्याएर 3 दिनमा।
3 दिनमा?
हजुर, अनि त्यहाँदेखि पछि 1 ml, 1 ml।
आइरन कति दिनुपर्छ त्यो भ्याक्सिन? 1 ml त्यो भ्याक्सिन हुन्छ?
हजुर हजुर, भ्याक्सिन हुन्छ आइरन।
हजुर,
अनि त्यहाँदेखि 10 दिन पछाडि 10 दिन पुगेपछि 2 ml हान्नुपर्छ आइरन।
10 दिन पछाडि।
हजुर, 2 ml।
हजुर अँ
अनि त्यहाँदेखि त हामी त केही दिन्न, त्यही त्यो आइरनहरू। अब छेऱ्यो भने त दबाई सबै अलिअलि खुवाउनुपर्छ।
हजुर। अनि यसलाई अरू त्यो भिटामिनहरू केही दिनु पर्दैन यिनीहरूलाई?
राम्रो दुध आयो भने दिनु पर्दैन।
ए राम्रो दुध आयो भने दिनु परेन।
दिनु पर्दैन,
यो माउहरू त तपाईँले छानेर राख्नु भएको छ नि सबै होइन?
छानेरै राखेको।
यसमध्ये सबैभन्दा नाफा दिने माउ चाहिँ कहाँ छ तपाईँसँग?
अब माउहरू सबै राम्रै छ, अब कसरी नाफा र के अरे त्यो छुट्याउनु।
सबभन्दा धेरै बच्चा हुर्काउने चाहिँ
यो माउ छ यसपालि चाहिँ, यसपालि यो लटमा चाहिँ
यो हो। ए अहिले यसको कतिवटा छ बच्चा?
यसको 10वटा छ, 10वटा बच्चा राम्रो छ।
तर कस्तो राम्रो रहेछ है।
हजुर,
ए यो पाठा लिन आउने मान्छेहरू आउनुहुन्छ नि, यो पाठाहरू देखेर के भन्नुहुन्छ?
पाठा लिनु के किन्ने मान्छेहरू हामी बाहिर पाठा त्यति साह्रो बेच्दै बेच्दिनँ, त्यही आफन्तहरूले मात्रै बेच्छौँ हामीले।
हजुर, बाहिर फेर चाहिँ नत्र सबै धरान जान्छ।
हजुर, धरान सबै
अहिले गोटाको कसरी जाँदैछ? घटबड के छ अहिले भाउ?
8,000 7,500 त्यसरी नै छ अहिले।
ए भनेपछि त्यत्रो मार परेको छैन।
छैन
अनि काहीँ काहीँ त पाठाको दामै छैन भन्ने भन्नुहुन्छ नि त, त्यही भएर सोधेको मैले तपाईँलाई।
खोइ हाम्रो चाहिँ अहिलेसम्म 7.5 8 बाई चाहिँ गाउँमा बेच्यो भने छानेर लानुहुन्छ नि त, छानेर लानेले 10,000 त्यसरी बेच्छु।
हजुर। ए ए ए यो राम्रो पाठा अथवा राम्रो माउ हुने पाठा चाहिँ कसरी चिन्नु? तपाईँहरू कसरी चिन्नुहुन्छ?
त्यो त चिन्ने होइन, त्यो पालेरै पछि ब्याएपछि नै थाहा हुन्छ राम्रो माउ भनेको।
सुरुमा थाहा हुँदैन।
हजुर, अब दुध आउने कस्तो के हो भनेको पछि नै थाहा हुन्छ।
अहिले थाहा हुँदैन है।
हजुर,
ए लु, पानी धेर बोकेर जाडो भइदिएला झुसुक्क परे सबै।
होइन अब यो सकिएकै छैन, थाहा चाहिँ कति छ, यो सिनिकै बनाउनु पर्छ अनि
कति अहिले एकचोटि गर्दै हुन्छ दुईचोटि सरसफाइ?
एकचोटि मात्रै अहिले जाडोमा।
जाडोमा एकचोटि मात्रै।
हजुर
अब यो सरसफाइ गरिदिएपछि आनन्दै हो नि त नि।
हजुर,
पाठा पनि एकदम अब सिनिक्क सफा राम्रो पनि देखिने भयो होइन। अनि यो माउहरूलाई के के दिनुहुन्छ खानु?
माउलाई त अहिले बच्चा हुन्जेलसम्म त दाना मात्रै दिन्छौँ हामी।
अहिले दाना मात्रै, अरू केही दिनुहुन्न?
हजुर, अँ
अनि यो ब्याएको छ नि, यो ब्याए पछाडि यिनीहरूलाई भिटामिन सिटामिन दिनुपर्छ पर्दैन माउलाई चाहिँ?
अब अहिलेसम्म चाहिँ हामीले भिटामिन दिएको छैन, त्यही बच्चाहरूलाई अलिक नराम्रो दुध नआएन भने चाहिँ दिन्छु माउको।
ए अहिलेसम्म चाहिँ दिनुभएको छैन। ए यो दाना पानी खाने एकै ठाउँ?
हजुर, पहिला दाना दिन्छु अनि त्यहाँदेखि पछि पानी।
ए यसैमा दिनुहुन्छ नि?
हजुर।
ए दानाले पुरै रुखिएर पानी टन्न खायो भने चाहिँ अलि मोटाउने हो कि क्या हो?
हरूलाई भिटामिन खुवाउने उ गरेको चाहिँ अहिलेसम्म गरेको छैन कि, त्यही दुध आयो भने दुध आएन भने मात्रै बच्चालाई त्यही मात्रै भिटामिन दिन्छु हामी।
अहिलेसम्म? अँ ए ए ए अनि जस्तो यो माउहरूलाई चाहिँ हुन्छ नि त्यो भ्याक्सिनहरू औषधिहरू चाहिँ के के गर्नुहुन्छ यिनीहरूलाई?
हामीलाई त्यही जुकाको औषधि।
जुकाको औषधि कहिले कहिले दिनुहुन्छ?
हजुर। त्यो होटलको चारा बाहिरको चाराहरू दिने ठाउँमा चाहिँ 1.5 3-3 महिनामा हान्नुपर्छ।
हजुर।
अब यो दाना दिनलाई चाहिँ त्यही 6 महिना।
ए दाना दिँदा चाहिँ कम कम हान्दा पनि हुन्छ?
हजुर।
त्यो कति एमएल के के हुन्छ त्यो चाहिँ? के
अब त्यो सुँगुर माउ हेरी हेरी हुन्छ, ओजन हेरी हेरी।
ए वजन हेरी हेरी, वजनकै आधारमा हो।
हजुर हजुर।
जस्तो मानौँ न अहिले यो सुँगुर छ नि, यही तपाईँकै छेउमा यही सफा गरेको सुँगुर, यसलाई कति दिनुपर्छ हो त्यही छेउकोलाई?
यसलाई
अँ
त 1 ml।
1 ml भ्याउँछ?
हजुर।
ए ए ए यो पाठाहरूको तपाईँहरूले उयो काट्नुभयो कि काट्नु भएन?
दाँत काट्छु त,
दाँत आउँछ? सबै आफै गर्नुहुन्छ क्या?
सबै हामी नै गर्छु त।
आफै तपाईँलाई आउँछ?
भाइलाई पनि आउँछ, मलाई पनि।
हजुर। सिक्नुभयो? अनि पुच्छर चाहिँ काट्नु भएन कि काट्नुभयो?
पुच्छर यसपालि नकाटेको सुँगुरलाई,
किन?
पुच्छर काट्यो भने अलिक के अरे लाने व्यापारीहरू नै अलिक छिपेको के के भन्नुहुन्छ अरे, त्यही भएर।
ए अँ ए भनेपछि यसपालि पुच्छर नकाटिदिनु भन्ने डिमान्ड आएको छ।
हजुर।
ए ए ए यतापट्टिको अरू त गरिसक्नु भएको हो क्या होइन?
के सक्नु भन्नु, यो भर्खर भिजाएको मात्रै हो, यो गुहरू त सिनिकै जानुपर्छ।
एकचोटि भिजाएर अर्कोचोटि।
हजुर।
ए ए ए लो आज अलि मौसम चिसो चिसो, यो त आइ कुकुरकै परिचयको है,
त्यहाँ यो सक्ने बित्तिकै पराल ओछ्याइहाल्नुपर्छ, भइहाल्छ नि त्यो।
तातो भइहाल्छ।
हजुर।
अनि चिसैमा फेरि पराल चिसो होला नि।
होइन, अलिक सुकिहाल्छ नि यो सक्दा,
हजुर। यस्तो यो बनाउँदा चाहिँ धेरै सहज हुँदो रहेछ नि, यस्तो यो खोर बनाउँदा चाहिँ।
यस्तो खोर बनाउँदा। हजुर। बच्चालाई चाहिँ धेरै राम्रो हुन्छ माउले किचाउन।
हजुर। अब माउ तीभित्र हुन्छ, किच्याउनु पाएन होइन,
कुनै कुनै बेलामा त झुकाएर ठुल्ठुलै बच्चा पनि किचाउँछ नि माउले।
किच्याउँछ नि।
हजुर।
तपाईँहरूकोमा चाहिँ त्यसरी किच्याएर मर्या छ कि छैन अहिलेसम्म?
छ।
मर्छ है। अनि हातमा आइसकेको पैसा त अनि मऱ्यो भने त खुत्रुकै गइगयो नि। अनि
के गर्दा सबै हातमा आयो भने त कहाँ राख्नु पैसा।
सबै हातमा आयो भने राख्न गाह्रो छ।
हजुर
म भाग्नु पर्यो?
हजुर।
म यहाँबाट भाग्नु पर्यो परेन?
त्यो अब बिचमा त म गर्दिनँ, अब यही मात्रै हो।
ए तपाईँहरूले यो ठ्याक्कै नि चेली यो अब यस्तो खोर बनाउनु भएको छ नि यो माउ बसेको, यो चाहिँ लम्बाइ चौडाइ कति होला यसको अनुमान यसो गर्दा?
हजुर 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 हजुर। लम्बाइ 7 फुट छ, चौडाइ के अरे 2.5 फुट।
2.5 फुट छ।
हजुर।
यो हाइट पनि कति लगभग 3 फुट 3.5 जति होला नि यो माथिसम्म
त्यति त होला, 3.5 फुट कि 3.5 फुट छ।
उचाइ। हजुर त्यस्तै छ होला है।
हजुर।
अनि यसरी गर्दा चाहिँ नि बच्चाहरू किच्याउने, माउले बच्चा मार्ने अथवा बच्चाहरू टेक्ने समस्या चाहिँ एकदमै घटेको हो।
एकदमै एकदमै।
यो आइडिया चाहिँ कसरी आयो तपाईँलाई?
हामीले अहिले धेरै युट्युबहरू हेरेर, युट्युबमा।
युट्युब हेरेरै सिक्नुभयो?
हजुर।
नेपाली च्यानल हेर्नुभयो कि विदेशतिरको पालेको हेर्नुभयो?
विदेशकै हो, विदेशकै हेरेर।
नेपालमा प्राविधिक कुरो सबै हुँदैन?
हुँदैन त अहिले प्राविधिहरू त हुनु त हुन्छ, तर नेपालको प्राविधिहरूले गरेको उनीहरूले भनाइ अनुसारले त यो जति 1 बिघा जग्गा त 100वटा सुँगुर माउलाई नै जग्गा युज हुन्छ,
हजुर। अँ ए 100वटा सुँगुर पाल्न 1 बिघा जग्गा चाहिने प्राविधिकको सल्लाह अनुसार चाहिँ
चाहिन्छ। हजुर। यो हामीले चाहिँ आधुनिक तरिकाले हजुर गरेको।
आफै गर्नुभयो। अनि यो यसरी गर्दाखेरि नि बा डुबिने हो कि भन्ने लाग्यो कि लागेन पहिले?
सुरु सुरुमा त अब त्यो सुरु सुरुमा सुरुवात गर्दाखेरि त लाग्यो, तर गर्दै गरेपछि चाहिँ धेरै सहुलियत राम्रो आयो हामीलाई।
हजुर, आफैले विचार गर्दै सिक्दै सिक्दै गइयो होइन,
हजुर, धेरै कुरोहरू सिकिँदो रहेछ आफूले गर्नु थालेपछि।
आफैले गर्न थाल्दा नि।
हजुर,
ए अनि यसमा नि यो माउलाई चाहिँ नुहाइदिनु पर्छ पर्दैन आजभोलि चाहिँ?
गर्मी हुँदा मात्रै हो,
नुहाइदिनु हुन्न अहिले चाहिँ?
जाडोमा त हुँदैन।
ए चारोमा चाहिँ हुँदैन।
हजुर,
अनि यिनीहरू लुतोहरू आउँछ कि आउँदैन यो माउलाई?
लु त आउँछ त, आउँछ, हामी सुई लगाउँछौँ।
आउँछ। के लगाइदिनुहुन्छ औषधिहरू? सुई नै लगाउनुहुन्छ?
हजुर,
आफै लाउनुहुन्छ कि प्राविधिक बोलाउनुहुन्छ?
हामी होइन, हामी आफै हामी सबै आफै गर्छौँ सुईहरूको बारेमा, हामी नसक्दा मात्रै डक्टर बोलाउँछौँ।
आफै गर्नुहुन्छ? ए नत्र चाहिँ सबै आफै गर्नुहुन्छ।
हजुर,
यो तपाईँ यसरी अब बङ्गुर व्यवसाय सुरु गर्छौँ भनेर सुरु गर्नुभयो नि, लगानी ठ्याक्कै कति भन्नुभयो?
50।
50,000।
हजुर
50,000ले काम सुरु गर्नुभयो।
हजुर, पहिला 5वटा थियो हाम्रोमा,
कतिवटा माउ किन्नु भएको थियो? माउ भन्दा नि यस्तो बच्चाहरू होला नि पाल्ने, 50,000मा आएको।
बच्चा 5वटा। हजुर
ठाउँ चाहिँ के को बनाउनु भयो त्यति बेला?
हजुर, बाँसको।
ठाउँ चाहिँ के को बनाउनु भयो राख्ने? बाँसको।
हजुर
50,000 लगानी गरेर तिनवटा पाठा, ए पाँचवटा पाठा किनेर बाँसको ठाउँ बनाएर बनाउनु भयो है।
हजुर हजुर हजुर,
यो एउटा कुरा, यो खोरमा मैले एउटा कुरा चाहिँ सोध्न छुट्यो तपाईँलाई, यो सुँगुर हाल्ने ठाउँ चाहिँ कहाँ हो? यहाँ भित्र चाहिँ कहाँबाट हाल्नु?
यहाँ।
ए त्यो ढोका हो?
हजुर हजुर,
ए त्यो ढोका खोल्ने बनाउनु भएको छ। अनि यो काठ किन लाउनु भयो यहाँ, यो ठुलो काठ?
यो काठ पछाडि ब्याग अस्ति बच्चा ब्याउने बेलामा यता बच्चा यहाँ सुत्छ नि त ढोकाको छेउमा, किचिन्छ भनेर अनि त्यहाँ काठ लगाएको।
हजुर। ए उता पछाडि नजाओस् भनेर।
हजुर,
भनेपछि यो कामले काम सिकाउने है। कहाँ पो जन्मिनु भयो तपाईँ?
धनकुटा।
अब यो चाहिँ यिनीहरूलाई सोतर, अब अघि चिसो बनाइयो, अब तातो पनि बनाइदिनु पर्यो होइन?
हजुर, पऱ्यो त।
के गर्नु, गरी खाने मेलो यही।
हजुर
कता लगाइदिनु हुने अब? ए यति गरिदिएपछि थपक्क आउँछन्, यी बस्छन्, बल्ब टक्रको माथि झुन्डाइदिनु भएको छ।
हजुर
ए ल यी आफै फिजाएर बस्न थालिहाल्यो नि।
हजुर,
यति गर्ने हो भने त फेरि चिसोले पनि असर गर्छ नि त नि।
चिसोले
चिसोले यिनीहरूलाई असर गर्यो भने लक्षण के के हुन्छ, यिनीहरूलाई के के हुन्छ त्यो?
छेर्ने, मेन कुरो चाहिँ छेर्ने मात्रै हो।
हजुर। ए छेर्ने नि यिनीहरूले धेरै।
हजुर, फेरि भोलि पर्सि गर्मी बेसी भएपछि चिसो पानीमै बस्नु खोज्छ यिनीहरू फेरि।
हजुर। अँ ए गर्मीमा चाहिँ, अब अहिले चाहिँ जाडो छ, यिनीहरूलाई तातो चाहियो।
हजुर, जाडो छ। हजुर,
ए छेर्यो भने औषधि के गर्नुहुन्छ?
छेर्यो भने औषधि बजारदेखि किनेर ल्यायो अनि त्यहाँदेखि खुवाउनु पऱ्यो।
खुवाउनु पर्यो।
हजुर,
ठिकै हुन्छ औषधि खुवाउँदा?
ठिक हुन्छ त, अहिलेसम्म हाम्रो केही भएको छैन त
अनि यसरी यो बच्चाहरू नि बिरामी भएर मर्ने ओर्ने चाहिँ भएको छ कि छैन?
अहिलेसम्म चाहिँ।
त्यस्तो छैन।
कहिले कहिले अब होइन त्यही ज्वरोहरू आएर अब केही त्यो उपचार गर्दा गर्दै भएन भने मात्रै मर्ने हो, नभए त अहिलेसम्म चाहिँ मरेको त्यस्तो छैन। त्यही जे होस् माउले कहिले कहिले झुकाएर किचाउनेहरू मात्रै छ।
हजुर। ए कहिलेकाहीँ चाहिँ नि पुरै माइती जाँदा त छक्कै पर्नुहुन्छ होला नि तपाईँको व्यापार देखेर, पेसा देखेर,
हजुर, सबै। हजुर,
के भन्नुहुन्छ?
कसरी भ्याउनुहुन्छ तपाईँहरू भन्छ नि।
कसरी भ्याएको हौ कसरी भन्नुहुन्छ?
हजुर,
ए अझै चाहियो पराल?
चाहियो त,
ए पराल यो आफ्नै खेतीको कि किन्नु भएको?
हाम्रै खेतीको हो त यो त।
आफ्नै खेतको हो?
हजुर,
ए पराल पनि चिसो चिसो देखियो, यसले केही त नगर्ला फेरि?
अहिलेसम्म अहिले यहाँ सुकिहाल्छ नि सुत्नु थालेपछि।
ए एकछिनमा सुक्छ नि।
हजुर,
अनि तपाईँहरूसँग यत्रो सुँगुरहरू छ है, मल चाहिँ के गर्नुहुन्छ हौ?
मल हामीले अहिलेसम्म आफ्नै बारीमै लगाइरहेको छु।
हजुर। कति एक बिघा भन्नुभयो होइन खेती?
अहिले हाम्रो त 1 कट्ठा छ, 15 कट्ठा।
15 कट्ठा चाहिँ खेती नै गर्नुहुन्छ।
हजुर, के खोर जे खोर समेत सबै गर्दाखेरि 15 कट्ठा हो हाम्रो जग्गा, त्यही 6-7 कट्ठा होला खेती गर्ने।
यो खोर चाहिँ कतिमा छ? हजुर। बाँकी।
हजुर,
ए अब यिनीहरूलाई के रह्यो अहिले हाम्रो?
अब बाँकी चारो दिन
चारो दिन रह्यो। उतापट्टिको खोर पनि हेरौँ नि त। यो पेसा सजिलो कि अप्ठ्यारो हो? तपाईँलाई कस्तो लाग्छ?
सबैलाई अब सबै एकै नासको मान्छेहरू हुँदैन।
हजुर। तपाईँको विचारमा चाहिँ सजिलो कि अप्ठ्यारो लाग्यो?
अहिलेसम्म चाहिँ हामी चाहिँ अहिलेसम्म चाहिँ यही सजिलो लाग्छ।
सजिलो लाग्छ है।
हजुर,
कहिलेकाहीँ त काम गर्दा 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 दिक्क पनि हुँदो हो नि त।
गर्नुपर्ने भने त्यही 3 घन्टा त हो। त्यहाँदेखि उता
बिहान 3 घन्टा, बेलुका कति घन्टा?
बिहान बेलुका त 1 घन्टा मात्रै लाग्छ,
ए बेलुका चाहिँ चारो मात्रै दिनु?
बेलुका त चारो मात्रै हो।
ए बिहान चाहिँ समय लाग्छ।
हजुर ल।
ए अब चारो दिने बेला पनि भयो।
हजुर
ल
अब यो त्यही 12-1 बजीसम्म मात्रै हो, त्यहाँदेखि उता त गर्नु पर्दैन।
ए 12-1 बजीसम्म चाहिँ अनिवार्य गर्नु पर्यो।
हजुर
अब चारो ड्याङ्ग चारो आयो, अब चारो खुवाउनु पर्यो। यो चारो खुवाउने बेला चाहिँ कतिजना भेला हुनुहुन्छ तपाईँहरू?
अहिले त हाम्रो 4जना छु, 4जना।
4जना चारो दिने बेला चाहिँ।
हजुर हजुर
लु अब यिनीहरूले थाहा पाए, आमामामामा अब उचाल्छन् होइन एकचोटि।
हजुर
ल तपाईँले चारो दिएको नि सबै देखाउँ ल। यता पनि सबै ब्याउनेमा। ए यो चाहिँ होटलको चारो, यसलाई पकाउनु भयो कि पकाउनु भएन?
हजुर। पकाउनु ल्याउँदै हुनुहुन्छ त, ल्याउँदैछ।
ए अब त्यो मिसाउने।
हजुर
ल ठिक छ। यी चाहिँ मासुका
सबै माउका लागि हो।
छतौरीहरू छानेर राख्नुभएको?
हजुर
कतिवटा राख्नुभयो यिनीहरू?
यहाँ 19वटा होला,
19वटा। ए यो हो नि कति बेत ब्याएपछि चाहिँ तपाईँ यो ब्याउन दिनुहुन्न यिनीहरूलाई?
6-7 बेत।
6-7 बेत चाहिँ राम्रो दिन्छ बच्चाहरू।
हजुर
ल अब लु अब बोल्न दिँदैन यिनीहरूले, अब बोल्न दिँदैन। चारो पनि देखाउँ ल। यिनीहरूलाई दिने चारो यो
यो माउलाई दिने चारो हो।
माउलाई कुन कम्पनीको हो?
हजुर यो विजय, विजय नि, यो विजय, विजय हो।
विजयको हो?
उत्तम पो होला हौ, उत्तम चाहिँ हो।
ए ल उत्तम भन्ने कम्पनीको यो?
हजुर
उत्तम भन्ने कम्पनीको?
हजुर
ए यो बोरै देखाइदिउँ ल। ए उत्तम, ल उत्तम पेलेट दाना भयो त्यति नै।
यो त बच्चाको लागि।
यो चाहिँ बच्चालाई।
हजुर
ल हेर्नुहोस्, आज म तपाईँले काम गरुन्जेल तपाईँका पछि पछि हिँड्ने हो। बच्चालाई पहिले दिएर अनि माउलाई दिनु, नत्र बच्चाले खानु दिँदैन।
हजुर बच्चालाई माउले खानु दिँदैन।
ए ल यो बच्चालाई चाहिँ तरिका यही हो। ल ए यी चाहिँ चारोमा लागिसकेका, अब माउले बोक्ने भए। यो चारो चाहिँ कति दिनदेखि बानी लाउनुहुन्छ बच्चालाई चाहिँ?
खाने बच्चाहरूले 10-12 दिनैदेखि नै खान थाल्छ, नखानेले त त्यही 15-16 दिनै लाग्छ नि।
हजुर। ए बानी लाउन चाहिँ।
हजुर बानी लाग्नु पर्यो।
अनि यो ल हेर्नुहोस् है, त जुरुकै बोक्ता रहेछन् नि त नि।
हजुर, खोर चारो दाना खानु नपाएपछि त्यस्तै हो नि।
हजुर, यिनीहरूलाई दाना चाहिँ नि लगभग एउटा माउले कति जति खान्छ? 1 किलो खान्छ कि अलिक धेरै खान्छ?
2 केजी, 2 केजी, 2.5 केजी।
ए, यो जस्तो एक टोकरी दिनुभयो नि, यसको दुईचोटि दिनुहुन्छ?
हजुर।
ए, त्यति गर्दा चाहिँ अघाउँछन्। अनि अझै तपाईँहरूले अझै पानीको चाहिँ अटोमेटिक बनाएको थियो भने चाहिँ झन् सजिलो हुने थिएछ नि। अझै पानी दिँदै हिँड्नु पर्यो।
अब एकछिनमा यो दाना खाइसकेर मात्रै पानी दिन्छु।
अझै ल्याउनु पर्ने भयो दाना?
ल्याउनु पर्ने भने त कहाँ पुग्छ त्यत्रो।
लु जाउँ, लु जाउँ, लु जाउँ, हिँड्नुहोस्। तपाईँ आज कता कता जानुहुन्छ, म त्यतै त्यतै जान्छु। ल,
हुन्छ।
अब त अलिक शान्त भयो नि त नि, एकछिन त बोक्ने रहेछन्।
हजुर
ए, अब चाहिँ यिनीहरूलाई पुग्छ नि।
हजुर।
ए, यो बच्चाहरू पनि उता चारो खाँदा खाँदै पनि माउसँगै आउँदो रहेछ नि त खान त।
सबै माउ
ए ल, कहिलेकाहीँ माइतीहरू पनि आइपुग्नुहुन्छ तपाईँको काम हेर्नु?
आउनुहुन्छ
कहाँ हुनुहुन्छ? पाहाडतिरै हुनुहुन्छ कि यतै आउनु भएको छ?
पहाडमा।
पाहाडबाटै आउनुहुन्छ यहाँ?
हजुर।
होइन, कसरी भ्याएको हौ यत्रो चाहिँ भन्नुहुन्छ होला नि त। यो हो नि, जस्तो तपाईँहरू अब यत्रो बङ्गुर पाल्नु भएको छ है, अहिले जस्तो ब्याएको माउ र ब्याउने माउ गर्दा जम्मा कतिवटा भन्नुभयो?
ब्याउने माउ गर्दा लगभग अहिले 60-70वटा जति छ हौ। नब्याउने अरू ब्याउने माउ मात्रै 15वटा छ ब्याउने माउ।
नब्याउने ब्याउने गर्दा ब्याउने 15वटा छ, यी ब्याएको कतिवटा भन्नुभयो?
हजुर। नब्याउनेहरू चाहिँ 15, नब्याउनेहरू त छ नि 30-40वटा।
ए, नब्याउने चाहिँ 30-40वटा छ नि।
हजुर। तर त्यो आदि छतरीहरू छ कि त्यही त्यसमै गन्ध गरेर। ऊ पल्लो कालो माउले देऊ न।
अनि अहिले कतिजना हुनुहुन्छ यो फार्ममा? कतिजनाले काम गर्नुहुन्छ?
अहिले त 3जना हो भाइ त।
3जना हुनुहुन्छ।
हजुर
ए, 3जनाले भ्याउनु भएको छ।
हजुर।
अनि मलाई अर्को एउटा कुरा साँच्चै मजाले सोध्न मन लागेको चाहिँ नि, अब यसरी दाना दिनुहुन्छ होइन, अरू चारो पनि दिनुहुन्छ, यिनीहरूलाई दिइसक्नु भएको?
अब दिउँसो भइसक्यो अब
लु जाउँ जाउँ उता, अरू पनि हेर्नु पऱ्यो नि हामीले होइन, यिनीहरू मात्रै देखाएर भएन।
त।
भन्न चाहिँ हामीले 70वटा भनेको छौँ, अनि यति मात्रै घुमाइयो भने त भरे फेरि होइन कहाँ छन् हौ 70वटा भनिहाल्नुहुन्छ
एकछिन त धेरै पो।
होइन त।
हजुर।
अनि महिनाको खर्च चाहिँ कति आउँछ यसमा,
खर्च त अब
हिसाब राख्नु भएको छ?
भाइले मात्र थाहा हुन्छ त्यो त।
हो,
हजुर, भाइले नै गर्नुहुन्छ नि त सबै।
ए हिसाब किताब चाहिँ तपाईँको श्रीमानले गर्नुहुन्छ, यहाँ काम चाहिँ तपाईँहरू गर्नुहुन्छ, हिसाब किताब खतरा खुत्रुक सबै श्रीमानले।
हजुर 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 हजुर।
अब मलाई यहाँ देखाइदिनुहोस् ल, यहाँ जस्तो यहाँ अब तपाईँहरूको लोकल दाना छ नि, यहाँ के के मिसाउनु भएको छ?
ल छैन त, थोरै हो। यहाँ ब्रान, मकैको च्याख्ला, भुस, कठ अनि झार, होटलको चारो।
हजुर हजुर, सबै थोक मिसाउनु भएको छ।
हजुर।
यो होटलको चारो लिन चाहिँ कहाँ जाने?
बिर्तामोड।
बेतामा कसले, श्रीमानले ल्याउनुहुन्छ?
हजुर हजुर
ए, यो चाहिँ कस्तो माउहरूलाई दिनुहुन्छ, त्यो माउहरू पनि देखाइदिनु ल। जस्तो बिहाको माउले दानै मात्रै खायो होइन, यतापट्टिका ब्याउने हो नि।
हजुर हजुर। यो ब्याउनेवाला हो यो हो।
ए, यो त केटो हो कि क्या हो? बिर हो?
हजुर।
बिर कतिवटा छन्?
3टा छ, 3टा।
तिनवटा। यो एउटा, अहिले अरू पनि हेरौँला।
अर्को यहीँ छ, यहीँ छ त अर्को पनि।
यी छ?
हजुर
ए, यी अरू चाहिँ ब्याउनेवालाहरू माउ।
हजुर, सबै ब्याउने माउ हो।
ए, यहाँ अर्को बिर कुन हो यो? आमा, कत्रो रहेछ हौ। कति उमेरको हो यो?
1 वर्ष भयो।
1 वर्षको भयो।
हजुर।
कहिलेदेखि चल्न थाल्यो
8-9 महिना लाग्छ, 9 महिनादेखि।
चल्नलाई?
हजुर।
अनि यो जस्तो यो भुनीहरू छ नि यतापट्टिको, अथवा यतै देखाएर गरौँ न, आउनु त यहाँ। यो भुनी छ नि, यो भुनी चाहिँ अब कहिले बिर लाउनुहुन्छ यिनीहरूलाई? कति महिनामा हुन्छ तयारी?
1 वर्षै लाग्छ नि तयारीमा त, 1 वर्षै।
1 वर्षै लाग्छ है बिरको बिर 1 वर्ष पछाडि नै बिर लाउनुहुन्छ?
1 वर्ष पछाडि नै खोज्छ नि त यो हाइब्रिड सुँगुरहरू।
ए, अनि धेरै सुँगुर धेरै मोटायो भने त फेरि ब्याउँदैन अरे भन्छन् नि त, त्यस्तो पनि।
हो त हो त, हुन्छ।
अनि यिनीहरूलाई धेरै मोटाउँदैन 1 वर्षमा यो खाना ठिक्क दिने?
हजुर
अनि यो खुरुखुरु खाना दियो भने त यता ह्वासवासी राख्छ नि त नि।
हो त।
यो कति महिना जतिको भयो?
यो 6 महिना भयो।
6 महिनाको भयो। उतापट्टि के छ उता पनि हेरौँ न तपाईँको माउहरू। अब काम अलि सकिएको?
उता पनि अब चाहिँ सक्यो काम, पर पानी दिनु बाँकी नै छ।
पानी दिनुपर्छ।
यो पनि माउको बज्जे छतौरी नै हो, यो माउकै लागि राखेको हो यो।
छतौरी माउकै लागि।
हजुर हजुर, यो माउ छ यहाँ त माउै छ।
यो चाहिँ के छ? ए ब्याग छ यो।
हजुर
ए पर ठाउँ नपुगेर यहाँ राख्नुभएको।
हजुर
ओ बच्चाहरू त्यहाँभित्र छन् नि।
हजुर।
यो वर्षमा नि यसरी काम गर्दाखेरि कति जति कमाउन सकिन्छ?
वर्षमा कमाउँछ नि 20 लाख।
नाफा ठ्याक्कै नाफा खर्च सर्च सब कटाएर कति हुन्छ सोधेँ मैले।
खर्च सर्च कटाएर 15 लाख।
15 लाख चाहिँ बच्छ मजाले।
हजुर
फेरि कतिपयले त फेरि जस्तो अब कसै कसैले चाहिँ भिडियो हेर्नुहुन्छ कि अनि होइन होला हौ त्यत्रो पनि भन्नुहुन्छ।
हजुर,
अब अहिले जस्तो अघि हामीले बच्चा पनि देखायौँ होइन, बच्चा सबै देखायौँ। अब यहाँ ब्याउने माउहरू यहाँ छन् होइन, उतापट्टि छतौरीहरू, अनि यता पनि देखाइदिउँ न, यो पनि ब्याएको हो।
यो बिहाकै माउ हो।
आमामामा कत्रो कत्रो छ हौ तपाईँहरूको त, सानो सानो छ नि त। अनि
यो त यसपालि अलिक घटेर बिरामी भएर पो त ठुलो हुन्थ्यो।
अलिक घटेको।
हजुर,
यता पल्लो
यो पनि ब्याउनेवाला हो अब।
यो पनि ब्याउनेवाला। अनि अब जे होस् काम मजाले गऱ्यो भने त्यति साह्रो घाटो चाहिँ नहुने नै रहेछ नि।
हजुर,
ए सबभन्दा ठुलो बिर चाहिँ कुन छ तपाईँ यहाँ?
तर हाम्रो बिर जम्मैभन्दा ठुलो चाहिँ त्यही मात्रै हो।
त्यही अघिको हो हामीले हेरेको।
हजुर,
उता ऊ त्यो जालीभित्र चाहिँ के छ?
त्यो पनि बिरै छ,
बिरै छ त्यहाँ पनि। त्यसलाई चाहिँ किन जालीमा थुन्नुभएको? अलि बिकाएको छ क्या?
अलिक चकचकै छ त्यो बिर चाहिँ।
खै त्यो हेरौँ त। त्यो जालीमै थुन्नुपर्ने भने चाहिँ यो कुनको बिर हो यो?
बिउरो।
ए ड्युरो। ए यो चाहिँ अलिक चकचके छ।
हजुर।
यति गर्दै चाहिँ आनन्द यसलाई। ए यता पनि खाली रहन्छ नि त, कहीँ खाली छैन त अनि तपाईँहरूको। ल यहाँ पनि यता पनि खाँदैछन्। अनि अब चाहिँ कता राख्नु भने ती माउ छतौरी चाहिँ?
अब छतौरी यता ठाउँ बनाएर उहाँ
ए ठाउँ बनाउन आँट्नु भएको?
अब बनाउनु पर्ने छ। उयो दुइटा त ब्याउने बेला भयो। तपाईँले सुरुमा भिडियो गर्दाखेरि आउनुभएको थियो नि, त्यो बच्चा ब्याउने बेला भएको छ यिनीहरू पनि।
हजुर। ए यो आमा कत्रो भएछ त।
हजुर,
अनि यो अब बिर लाउनु, बिर लागिसक्यो।
लागिसकेको 15 दिन भयो।
ए बिर लागिसक्यो। ए यिनीहरूलाई अब ठाउँ चाहिसक्यो। ठ्याक्कै कति दिनमा ब्याउँछ यो?
3 महिना 25 दिन लाग्छ हौ।
3 महिना 25 दिन जति लाग्छ, त्यतिमा ब्याइसक्छ।
हजुर,
यसको यो कति कति थुने राख्नु भएको छ कि के छ त्यो हेर्नुहुन्छ त्यो?
त्यो अब हेर्नै पर्छ।
अहिलेसम्म हेर्नु भएको छैन।
हजुर
ए अलिकति अलि जस्तो जिउ अलि ठुलो भएको अलि डालिलो पाराको भने चाहिँ राख्नुहुन्छ माउ बनाउनु।
हजुर,
अनि अर्को कुरा नि, जस्तो अब यो बङ्गुर ब्याउँछ होइन, ब्याए पछाडि कति बेतसम्म चाहिँ ब्याउन दिनुहुन्छ अरे?
हामीले त अहिलेसम्म 5 बेत 6, अब राम्रो दुध दियो भने 7-8 बेतै राख्छु।
त्यस पछाडि चाहिँ अनि मासुमा बिक्छ नि, समस्या छैन।
मासुमा। छैन।
अनि यो तपाईँहरूले अब यति काम गर्नुभएको छ होइन, अर्जुनधारा नगरपालिका अथवा राज्यले यसो केही सहयोग गरे गरेन यत्रो काम गर्दा?
गर्नुभयो।
गर्नुभएको छ?
हजुर,
जस राज्य हामीसँग आएको छैन भन्ने गुनासो छैन।
छैन छैन, अहिलेसम्म गुनासो छैन। अब फेरि पनि खोल्यो भने फेरि गर्नुपर्छ।
अब भविष्यमा कतिवटा बनाउने विचार छ अब माउ?
माउ त 500 माउ बनाउनु विचार छ नि अझै।
त्यति चाहिँ बनाऊ कि भन्ने लागेको छ।
हजुर,
अनि सकिएला त धान्नलाई?
सक्नुपर्छ, अब मान्छे राख्नुपर्छ।
सकिन्छ है।
हजुर,
तपाईँ बोल्दा बोल्दै काम गर्दा गर्दै सक्यो नि।
सक्यो त।
अब यो बच्चा नि, यो बच्चालाई अब कति महिनाको हुँदा चाहिँ बेच्नुहुन्छ?
हामी 45 देखि 60 दिनमा सबै बेचिसक्छौँ।
दिनको हिसाबले हुन्छ कि वजनको हिसाबले कसरी बेच्नुहुन्छ?
दिनकै हिसाबले ओजन त।
प्रायः त्यसरी निस्किँदैन। लगभग तपाईँहरूको 45 देखि 60 दिनसम्म सक्नुहुन्छ होइन?
हजुर,
बच्चा कति किलो जतिको हुन्छ होला यो तयारी हुँदाखेरि?
तयारी हुँदाखेरि राम्रो बच्चा आयो भने 10 केजी।
त्यस्तो हुन्छ है।
हजुर,
जस बुच्चा भुनी एउटै दाम छ।
अँ एउटै।
अब यसो गरौँ, तपाईँ पनि अब काममा व्यस्त हुनुहुन्थ्यो, फेरि कहाँ निस्किन हतार गर्दै हुनुहुन्छ होइन?
हजुर,
त्यसो भने अब हाम्रो दर्शक श्रोताहरूलाई हामीले अब यो तपाईँले गर्नुभएको कामहरू सबै देखायौँ। कुनै दिन अझ डिटेलमा व्यापक सबै देखाउँला, चारो कसरी तयार गर्छौँ हामी, जस्तो लोकल दिने चारो कसरी गर्छौँ, यिनीहरूलाई अरू चारो के गर्छौँ भन्ने सम्पूर्ण कुराहरू चाहिँ एउटा मजाले गरौँला एक दिन होइन।
हजुर।
अब के छ भने हाम्रो दर्शक श्रोताहरूले चाहिँ तपाईँको भिडियो हेरिसके पछाडि होइन धेरैजनालाई चासो हुन्छ क्या, जिज्ञासा हुन्छ, कसरी जाने होला त्यहाँ, कसरी सम्पर्क गर्ने होला अथवा कसरी बुझ्ने होला, त्यो हुन्छ नि त विभिन्न प्रकारको। त्यो हुँदा के छ, तपाईँको सम्पर्क नम्बर भनिदिन मिल्छ?
के अरे हाम्रोमा यो फर्ममा केही बुझ्नु चाहनुहुन्छ भने तपाईँहरू पाठापाठी चाहियो भने नि के अरे हाम्रो यहाँ पाण्डापुरदेखि अलिक माथि सिरानमा नयाँ बस्ती।
हजुर। ए यो ठाउँलाई नयाँ बस्ती भन्छ?
हजुर, नयाँ बस्ती अर्जुनधारा 5, संसारे रोडदेखि आउँदा पनि यहीँ आइपुग्छ, लखिमपुरदेखि आउँदा पनि यहीँ आइपुग्छ।
हजुर हजुर, ठ्याक्कै यो फार्ममा आइपुगिन्छ।
हजुर,
र कसैलाई बच्चा चाहियो भने उपलब्ध पनि हुन्छ?
हुन्छ।
हुन्छ है।
हजुर।
ठिक छ, अब समय दिनुभयो, तपाईँ एकदम व्यस्त हुनुहुन्छ, एकदमै धेरै धन्यवाद तपाईँलाई है।
ल हुन्छ, हस्।